Hello, good morning, good afternoon and good evening at whatever time you are watching. Welcome to Educate Sikkim. स्वागत छ तपाईहरुलाई एजुकेट सिक्किममा। सो 15 दिन जस्तो भएको थिएँ मैले लेक्चर अपलोड नगरेको। सो लाइक 15 दिन अलिक बिजी थिएँ है, अफिसको काममा, चारपट्टि अफिस धाउँदा धाउँदा। सो फाइनली मैले टाइम पाएको छु मेरो स्टुडेन्ट्सहरूको लागि। अफलाइनमा त क्लास चलि नै रहेको थियो, तर अब यही अफलाइनमा जे जे पढेको छ यही कुराहरू हामी भिडियोमा, लेक्चरमा अपलोड हुन्छ, त्यही रिभिजनको लागि हेल्प हुन्छ। सो लास्ट टाइम हामीले कहाँ छोडेको थियौँ भन्दाखेरि म नम्बर सिस्टम पार्ट 1 गरेर मैले छोडेको थिएँ। त्यतिकै मैले के यसको पार्ट 2 बनाउनु पाइनँ। सो आज पार्ट 2 गरेर च्याप्टर क्लास 9 को फर्स्ट च्याप्टर आज हामी सक्नेछौँ। सो अस्तिको कुरा गर्नु पर्दाखेरि अस्ति हामीले लगभग रेसनल नम्बरहरू निकाल्नु सिकेको थियौँ, दुईवटा नम्बरको बिचमा यी रेसनल नम्बरहरू निकाल्नु सिकेको थियौँ। आज अलिकति यही नम्बरहरूकै बिचमा अब रेसनल नम्बर इरेसनल नम्बरको बिचमा मल्टिप्लिकेसन एडिसनहरू हेर्नेछौँ, डिनोमिनेटरलाई कसरी रेसनलाइज गर्ने त्यो हेर्नेछौँ र ल अफ एक्सपोनेन्ट एन्ड पावरको बारेमा अलिकति बुझ्नेछौँ आज। So let's start number system. जतिजना पनि हुनुहुन्छ हेर्दै गर्नुहुन्छ स्टुडेन्टहरू, पढ्ने स्टुडेन्टहरू, I hope राम्रोसँगले पढ्नुहुँदै होला होइन। सो आजको क्लास सुरु गरौँ नम्बर सिस्टमको। ल आज सेकेन्ड पार्ट गरौँ। सो हाम्रोमा क्वेसन छ, एड गर्नु भन्दैछ 2 √2 प्लस 5 √3लाई कोसँग √2 माइनस 3 √3सँग एड गर्नु भन्दैछ। सो सिम्पल छ, सल्युसन हेरौँ। हामीलाई भन्दैछ 2 √2 प्लस 5 √3लाई जोड्नु भन्दैछ, एड गर्नु भन्दैछ, प्लस कोसँग √2 माइनस 3 √3सँग एड गर्नु भन्दैछ। So let's add it. अब एड गर्नुको लागि पहिला हामी के गर्ने, यहाँ √2 देख्दैछौँ, यहाँनिर हामी √2 देख्दैछौँ र साथसाथै हाम्रो √2 कहाँ पनि देखा पर्दैछ भन्दा यहाँ √2 देखा पर्दैछ, यहाँ पनि √2 देखा पर्दैछ, यहाँ √3 छ, यहाँ √3 छ। भनेपछि काहीँ न काहीँ यो र यो मिल्छ, 2 √2 र √2 मिल्छ। यिनीहरू लाइक टर्महरू हो, जुन कुरा मिल्छ त्यसलाई हामी लाइक टर्म भन्छौँ। र √3 यहाँ छ, 5 √3मा √3 छ र माइनस 3 √3मा √3 छ, भनेपछि दुईवटा लाइक टर्म छ यहाँनिर। यो र यो लाइक टर्म हो, √2 √2 जहाँ देख्दैछ, √3 √3 जहाँ देखिँदैछ, यो लाइक टर्म मिल्दैछ। भनेपछि अब लाइक टर्म लाइक टर्मलाई छेउमै ल्याउँ। 2 √2 प्लस √2 प्लस 5 √3मा माइनस 3 √3, माइनस 3 √3 भयो। हामीले लाइक टर्मलाई सँगैसँगै ल्यायौँ। अब यसलाई गरौँ। 2 √2 भनेपछि दुईवटा √2 छ हाम्रोमा, दुईवटा √2मा एउटा √2 जोडिँदा कति हुन्छ? दुईवटा √2मा एउटा √2 जोडिँदैछ, 2 √2 प्लस √2 यानि कि 3 √2 प्लस 5 √3, पाँचवटा √3 छ हाम्रोमा, पाँचवटा √3मा माइनस 3 √3 हुँदैछ, मतलब पाँचवटा √3मा तिनवटा √3 गर्दैछ। हाम्रोमा पाँचवटा √3 छ र पाँचवटा √3मा कतिवटा √3 गर्दैछ? तिनवटा √3 गर्दैछ। भनेपछि कतिवटा हुन्छ? दुईवटा √3 रह्यो। अब हाम्रोमा यहाँ √2 आयो, यहाँ √3 आयो, अब यिनीहरू मिल्दैन, यिनीहरू अनलाइक टर्म भयो, त्यसले गर्दा हाम्रो एन्सर यहीँनिर आएर रोकिन्छ। ल I hope add गर्नु अब क्लियर छ, सिम्पल, केही पनि गर्नु पर्दैन। पहिला जे दिएको छ त्यसलाई लेख्ने हो, एड गर्नु भनेको छ या सब्ट्र्याक्ट गर्नु भनेको छ, त्यहाँदेखि लाइक टर्म मिलाउने हो। लाइक टर्मलाई मिलाएर हामी जुन जुन घट्छ, जुन जुन घट्छ, जुन जुन जोडिन्छ त्यसलाई जोड्ने हो, अन्त हाम्रो एन्सर आइहाल्छ। I hope clear छ। So you can copy this. अब हेरौँ मल्टिप्लाई वाला, मल्टिप्लाई गर्नु भन्दैछ, मल्टिप्लाई गर्नु भन्दैछ 6 √5लाई कतिले? 2 √5ले, मतलब हामीलाई भन्दैछ 6 √5लाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, मतलब इन्टु गर्नु पर्यो कतिले? 2 √5ले मल्टिप्लाई गर्नु पर्यो। सो गरौँ सिम्पल, मल्टिप्लाई गर्दा के पनि छैन, बाहिरकोले बाहिरकोलाई, रुटकोले रुटकोलाई, सिम्पल, बाहिरकोले बाहिरकोलाई, रुटकोले रुटकोलाई, मतलब 6 इन्टु 2 12, √5 इन्टु √5 कति हुन्छ? 5, √5 इन्टु √5 5, 12 5 जा 60। अब यहाँ कन्फ्युजन भयो होला, रुट 5 र √5मा कन्फ्युजन भयो होला अलिकति, होइन? सिम्पल मल्टिप्लाई गर्दा के अरे यो बुझ्नुपर्छ पहिला, बाहिरकोले बाहिरकोलाई, भित्र रुटमा हुनेले रुटलाई। अब रुट Root 5 into root 5 चाहिँ कसरी 5 भयो? Root 5 into root 5 यो भनेको केही पनि होइन नि त, होइन? रुट 5 को के हुँदैछ यहाँनिर? स्क्वायर हुँदैछ। अब यो स्क्वायरले रुटलाई काटिँदा खालि हाम्रोमा के रहन्छ? 5 खालि रहन्छ। त्यसले गर्दा root 5 into root 5 5। जहिले पनि root 2 into root 2 2, root 4 into root 4 4, root 7 into root 7 7, root 100 into root 100 100। ल, सो यो रुटको मल्टिप्लिकेसन यसरी हुन्छ। अगर सेम छ रुट 5 रुट 5 छ भने रुट 5 को स्क्वायर हुँदैछ नि त, स्क्वायरले अब रुटलाई काटिन्छ। सो यसरी root 5 into root 5 5 भएको। ल, so I hope addition clear छ, मल्टिप्लिकेसन क्लियर छ। अब अगाडि जाउँ। अब डिभाइड हेरौँ। डिभाइड गर्नु भन्दैछ कतिले, कतिले डिभाइड गर्नु भन्दैछ? 8 रुट 15लाई डिभाइड गर्नु भन्दैछ 2 रुट 3ले। सिम्पल, 8 रुट 15लाई डिभाइड गर्नु भन्दैछ। डिभाइड मतलब मुनि फ्र्याक्सनमा डिभाइड डिभिजन, डिभाइड गर्नु भन्दैछ कतिले? 2 रुट 3ले। जसरी हामीले मल्टिप्लिकेसनमा भित्रकोले भित्रकोलाई बाहिरकोले बाहिरकोलाई मल्टिप्लाई गर्यो, त्यस्तै यहाँ पनि अब डिभिजनमा पनि बाहिरकोले बाहिरकोलाई डिभाइड गरौँ, भित्रकोले भित्रकोलाई डिभाइड गरौँ। 2 1 जा 2, 2 4 जा 8, रुट 3 1 जा रुट 3, रुट 3 3 5 जा 15 भनेपछि हाम्रोमा एन्सर निस्केर आयो 4 रुट 5। सिम्पल डिभिजन केही पनि छैन, जस्तो मल्टिप्लिकेसन त्यस्तै डिभिजन। मल्टिप्लिकेसनमा बाहिरकोले बाहिरकोले मल्टिप्लाई गर्ने, भित्रकोले भित्रकोलाई मल्टिप्लाई गर्ने, त्यस्तै डिभिजनमा पनि बाहिरकोले बाहिरकोले डिभाइड गर्ने, भित्रकोले भित्रकोलाई, रुटकोले रुटकोलाई, मतलब लाइक टर्मले लाइक टर्मलाई गर्छ, अनलाइक टर्मले लाइक टर्मलाई गर्छ। सो I hope clear छ डिभिजन। अब बढौँ अगाडि, अब सिम्प्लिफिकेसन हेरौँ। अब सिम्प्लिफिकेसन हेरौँ के भन्दैछ? 5 प्लस रुट 7ले मल्टिप्लाई गर्दैछ होल ब्राकेटको 2 प्लस रुट 5लाई। 5 प्लस रुट 7ले 2 प्लस रुट 5ले के गर्दैछ? दुइटै ब्राकेटमा छ, मतलब यहाँनिर काहीँ न काहीँ मल्टिप्लाई हुँदैछ, यहाँ काहीँ न काहीँ के हुँदैछ? मल्टिप्लाई हुँदैछ। अब के गर्ने यस्तो खालको हुँदा? के पनि गर्नु पर्दैन। जुन यो 5 छ, यो 5ले एकपल्ट मल्टिप्लाई गरेको 2 प्लस रुट 5लाई, 2 प्लस रुट 5लाई, त्यहाँदेखि यो प्लस 7ले एकपल्ट मल्टिप्लाई गरेको कतिलाई? 2 प्लस रुट 5लाई। सिम्पल, मतलब एकपल्ट 5ले यो डल्लैलाई, एकपल्ट प्लस रुट 7ले फेरि यो 2 प्लस रुट 5ले। अब के हुँदैछ त यहाँ? केही पनि भएको छैन। 5 इन्टु 2 एकखेप हुँदैछ, प्लस रुट 5 इन्टु 5 हुँदैछ, प्लस रुट 7ले एकपल्ट 2लाई मल्टिप्लाई गर्दैछ, प्लस रुट 5सँग पनि को एकपल्ट मल्टिप्लाई हुन्छ? रुट 7 मल्टिप्लाई हुन्छ। हुँदाखेरि कति हुँदैछ? 5 2 जा 10 plus 5 into root 5 5 root 5, 5 into root 5 5 root 5 plus 2 into root 7 2 root 7 plus root 5 into root 7 कति? 7 5 जा 35 भनेपछि रुट 35। सिम्पल, यतिमै आएर हाम्रो सक्यो। किनभने अब के छ, यहाँ रुट 5 आउँदैछ, यहाँ रुट 7 र यहाँ रुट 35 आउँदैछ, कुनै पनि यहाँनिर लाइक टर्म छैन। सो त्यसले गर्दा हामी यतिमै सकिदिन्छौँ। अगर लाइक टर्म थियो भने हामी अझै यसलाई सिम्प्लिफाई गर्थ्यौँ, होइन? सो I hope clear छ। जस्ट बेसिक कन्सेप्ट यो रुट 5ले एकपल्ट 2 प्लस रुट 5लाई, फेरि यसले एकपल्ट 2 प्लस रुट 5लाई। I hope clear छ। कपी गर्दा हुन्छ। अब फेरि यहाँ आयो, यहाँ छ हाम्रोमा 5 प्लस रुट 5 र 5 माइनस रुट 5। यहाँ त सिम्पल हेर्दाखेरि यो ए प्लस बीको फर्ममा छ, ए माइनस बीको फर्ममा छ। अगर यो फर्म देख्दाखेरि हामीलाई एउटा आइडेन्टिटी याद आउनुपर्छ, a square minus b square, मतलब a plus b a minus b भनेको केही पनि होइन, a square minus b square. अब सिम्पल पहिला यो तरिकाले गरौँ, a plus b a minus बीको फर्ममा छ भनेपछि ए को स्क्वायर भनेपछि 5 को square minus a plus b a minus b भनेको केही पनि होइन, a plus b into a minus b भनेको केही पनि होइन, यो आइडेन्टिटी भनेको a square minus b square भनेपछि ए को स्क्वायर भनेपछि 5 को स्क्वायर, बी को स्क्वायर भनेपछि रुट 5 को स्क्वायर, ठिक छ। 5 को स्क्वायर 25 माइनस रुट 5 को स्क्वायर मतलब root 5 into root 5 5 हो। भनेपछि कति हुन्छ एन्सर? सिम्पल हाम्रो 25 माइनस 5 20 निस्केर आउँदैछ। फाइन, आइडेन्टिटी लाएर गर्छु भन्दा पनि हुन्छ, नभए यही फर्स्टवाला क्वेसनको जस्तो एउटा तरिका पनि छ, फर्स्टवाला क्वेसन जस्तै अर्को तरिका पनि छ।
फर्स्टवाला क्वेसन जस्तै अर्को तरिका पनि छ, हेरौँ के छ हाम्रोमा। क्वेसन छ 5 प्लस रुट 5 भन्दैछ, 5 माइनस रुट 5 छ, इन्टु हुँदैछ। सिम्पल, अघिको जस्तो तरिका, फर्स्टको जस्तो 5ले एकपल्ट डल्लैलाई गरौँ, 5 माइनस रुट 5लाई, त्यहाँदेखि फेरि प्लस रुट 5ले कसलाई एकपल्ट डल्लै, 5 माइनस रुट 5लाई हुन्छ। अब यसो गर्दा 5 into 5 minus root 5 into 5 एकपल्ट हुँदैछ, प्लस रुट 5 इन्टु 5 हुँदैछ, यहाँ माइनस रुट 5 इन्टु रुट 5 हुँदैछ। फाइन, 5 5 जा 25 minus 5 into root 5 5 root 5 plus 5 into root 5 5 root 5 minus root 5 into root 5 5, ठिकै छ। प्लस रुट 5 माइनस रुट 5 काटी गयो, हाम्रोमा खाली रह्यो 25 माइनस 5, हाम्रो एन्सर हुन्छ 20। होप एन्सर तरिका अलग अलग हो तर एन्सर लास्टमा एउटै आउँछ। ल यो आइडेन्टिटी लाएर हो, यो बिना आइडेन्टिटी नलाइकन हामीले डाइरेक्ट के गरेको मल्टिप्लाई डाइरेक्ट हामी सल्भ गरेको, सिम्प्लिफाई गर्दैछ हामीले। एकपल्ट 5ले मल्टिप्लाई गर्नु पऱ्यो 5 माइनस रुट 5लाई, एकपल्ट प्लस रुट 5ले 5 माइनस रुट 5लाई यसरी मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ। नभए सिम्पल आइडेन्टिटी हामीले क्वेसनमै हेर्दैखेरि देखिहाल्दैछ, एउटा ए प्लस बीको फर्ममा छ, एउटा ए माइनस बीको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरको आइडेन्टिटीले सल्भ गर्छु भन्दा पनि हुन्छ। जुन मेथडमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ त्यही मेथड युज गर्नुहोस्। अब आयो रुट 3 प्लस रुट 7 को होल क्युब होइन, यो होल स्क्वायर, यो होल क्युब होइन, यो होल स्क्वायर हो। रुट 3 प्लस रुट 7 को होल स्क्वायर भन्दैछ। काहीँ न काहीँ ए प्लस बीको होल स्क्वायरको फर्ममा देख्दैछ, के को फर्ममा? ए प्लस बीको होल स्क्वायरको फर्ममा। अब यसलाई ए प्लस बीको होल स्क्वायर भनेको के हो? A square plus B square plus 2ab। अब त्यही फर्ममा लेखिदिउँ यसलाई। ए को स्क्वायर भनेपछि कतिको स्क्वायर? रुट 3 को स्क्वायर, बी को स्क्वायर भनेपछि रुट 7 को square plus 2 into root 3 into root 7 भइगयो त। रुट 3 को स्क्वायर 3 प्लस रुट 7 को स्क्वायर 7 प्लस कसरी हो रुट 3 को स्क्वायर 3 कसरी? Root 3 into root 3 3, स्क्वायरले root काट्यो, एवं स्क्वायरले रुट काट्यो, 7 मात्र रह्यो। Root 7 into root 3 root 21, root 21 into 2 2 root 21, 7 plus 3 मिलिरहेको छ, लाइक टर्म हो। 7 प्लस 3 10, 10 प्लस 2 रुट 21, यति नै हो, सिम्पल। खालि हामीले एउटा आइडेन्टिटी लगाइदियौँ। अर्को छ क्वेसन नम्बर 4, root 11 minus root 7, root 11 plus root 7। फेरि ए माइनस बी ए प्लस बीकै फर्ममा आउँदैछ काहीँ न काहीँ हो। A square A plus B A minus B A plus बीको फर्ममा छ। ए स्क्वायर माइनस बीको स्क्वायर मतलब ए मतलब रुट 11, बी मतलब रुट 7 को स्क्वायर। रुट 11 को स्क्वायर 11, किन स्क्वायरले रुट काट्यो, यसमा पनि स्क्वायरले जब रुट काटिन्छ रुट 7 को स्क्वायर 7, 11 माइनस 7 4 भइगयो त। यसलाई अर्को त यही त अर्को तरिकाले गर्छु भन्दा पनि हुन्छ, सिम्पल। हाम्रोमा अर्को तरिका पनि छ गर्ने हो भने। के छ त अर्को तरिका? Root 11 minus root 7 root 11 plus root 7, ठिकै छ। के हुन्छ? रुट 11ले एकपल्ट, रुट 11ले एकपल्ट मल्टिप्लाई हुन्छ कसलाई? रुट 11 प्लस रुट 7लाई माइनस रुट 7ले मल्टिप्लाई हुन्छ रुट 11 प्लस रुट 7लाई, ठिकै छ। Root 11 into root 11 11 11 7 जा, root 11 into root 7 11 7 जा 77 भनेपछि रुट 77। त्यस्तै root 11 into minus root 7 minus under root 77 minus root 7 into 7 7 minus root 7 plus root 7 काट्यो, रह्यो हाम्रोमा खालि 11 माइनस 7 यानि कि 4। I hope दुइटै तरिका क्लियर छ तपाईँले। जुन तरिका तपाईँलाई बुझ्नुहुन्छ, जुन कम्फर्टेबल फिल हुन्छ त्यही गर्नुहोस्।
अब यहाँ प्र्याक्टिस क्वेसन छ एक दुईवटा। 3 plus root 3, 2 plus root 2 गर्नु होला। 3 plus root 3, 3 minus root 3, a plus b a minus बीको फर्ममा छ, a square minus b square। Root 5 minus root 2, root 5 plus root 2, a minus b a plus b, a square minus b square। Root 5 plus root 2को square, a plus बीको whole स्क्वायरको फर्ममा छ, a square plus b square plus 2 into a into b। ल, यो प्र्याक्टिस क्वेसन हो, you can just copy this। बिस्तारै बिस्तारै गरम पनि चढ्नु थाल्यो। फाइनली माइक पनि आएको छ अहिले, माइक पनि आएको छ। सो I hope अब अलिकति ब्याकग्राउन्डको साउन्डहरू आएको छैन, साउन्ड अलिक क्लियर छ। नभए अस्ति निकै साउन्ड रिभर्ब हुँदै थियो। सो त्यसको लागि एउटा उपाय पाएँ मैले, एउटा माइक चाहिँ चाहिँदो रहेछ भनेर। सो फाइनली आएको छ, अब साह्रो पर्दैन हामीलाई। I hope यो क्लियर, यो कपी गर्नुभयो है। सो अब रेसनलाइजमा जाउँ। अब रेसनलाइज कसरी गर्ने त? ल, रेसनलाइज कसरी गर्ने? क्वेसनले भन्दैछ रेसनलाइज the denominator भन्दैछ, रेसनलाइज the denominator भन्दैछ। यो एकपल्ट गरेर हेरौँ ल। रेसनलाइज गर्दा केही पनि गर्नु पर्दैन, डिनोमिनेटरलाई रेसनलाइज गर्नु भन्दैछ भने सिम्पल डिनोमिनेटरलाई लगेर के गर्नु पर्यो, न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरिदिनु मात्रै पर्यो। तर यसरी साइन छ भने साइनलाई चेन्ज गरेर, पहिला यो सिङ्गल छ भने त गरिहालौँ कसरी। 1 बाई रुट टूलाई रेसनलाइज गर्नु भन्दैछ, यसको डिनोमिनेटरलाई रेसनलाइज गर्नु भन्दैछ। सो 1 बाई रुट टू इन्टु के गर्नु पर्यो, डिनोमिनेटरमा रुट टू छ भनेपछि रुट टूलाई लगेर न्युमिनेटर र डिनोमिनेटरमा दुईपट्टि के गरिदिनु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। गर्दाखेरि root two into one root two, root two into root two two, simple rationalize भइगयो हाम्रो। यो तपाईँहरू ट्राई गर्नु होला ल, यो सिम्पल छ। 1 बाई रुट सेभेनलाई रेसनलाइज गर्नु ट्राई गर्नु होला। अब हेरौँ 1 by root seven minus root six भन्दैछ। अब जब यसरी माइनसको साइन आउँदैछ या प्लसको साइन आउँदैछ या कुनै सिम्बल साइन आउँदैछ यहाँनिर, केही गर्नु पर्दैन, सिम्पल हामी साइन चेन्ज गरेर मल्टिप्लाई गर्ने हो सिम्पल। जस्तै यहाँनिर क्वेसनमा छ 1 by root seven minus root six भन्दैछ। अब सिम्पल हामी के गर्नु पर्यो, यो डिनोमिनेटरलाई लगेर मल्टिप्लाई गर्नु पर्यो, तर साइन चेन्ज गरेर, मतलब root seven plus root six, फेरि root seven plus root six, fine भइगयो। Root seven plus root six into one त्यति नै हुन्छ, root seven plus root six into one root seven plus root सिक्सै हुन्छ। अब यहाँनिर root seven minus six, root seven plus six, a minus b a plus बीको फर्ममा देख्दैछ। जहिले पनि रेसनलाइज गर्दाखेरि यही फर्ममा आउँछ, मुनिको फर्म जहिले पनि जुन यो मुनिको फर्म हुन्छ, जुन यो मुनि बन्नेर आउँछ, यो मुनि सेम हुन्छ जहिले पनि, खालि a minus b a plus b को फर्ममा आउँछ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जहिले पनि आउँछ। अगर आएन भने काहीँ न काहीँ you're doing रङ। नभए चाहिँ जहिले पनि या त a plus b a minus b yeah a minus b a plus बीको फर्ममा आउँछ सिम्पल। भनेपछि के पनि होइन, ए को स्क्वायर माइनस बीको स्क्वायर, रुट सेभेनको स्क्वायर माइनस रुट सिक्सको स्क्वायर, भनेपछि रुट सेभेन प्लस रुट सिक्स माथिको यत्तिकै बस्यो, यहाँ कति रुट सेभेनको स्क्वायर सेभेन माइनस रुट सिक्सको स्क्वायर सिक्स, हाम्रो एन्सर निस्केर आउँछ root seven plus root six by one भनेको केही पनि होइन, सिम्पल रुट सेभेन प्लस root six नै हो। ल, डिनोमिनेटरलाई रेसनलाइज गर्दा केही पनि गर्नु पर्दैन, सिम्पल जुन क्वेसनमा डिनोमिनेटर दिएको छ, जुन क्वेसनमा डिनोमिनेटर दिएको छ त्यसलाई नै लगेर के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो न्युमिनेटर र डिनोमिनेटरमा, तर साइन चेन्ज गरेर। मेन कुरा यही हो, साइन चेन्ज गरेर चाहिँ न्युमिनेटर डिनोमिनेटरमा मल्टिप्लाई गर्नु पर्यो। सो I hope clear छ। अब अगाडि हेरौँ अझ रेसनलाइजवाला। 1 by seven plus three root two भन्दैछ, कति भन्दैछ, 1 by seven plus three root two भन्दैछ। यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब सेभेन प्लस थ्री रुट टूलाई लगेर मल्टिप्लाई गर्नु पर्यो, तर साइन चेन्ज गरेर, मतलब प्लस छ, seven minus three root two गर्नु पर्यो। Seven minus three root two divided by कति, सेभेन माइनस थ्री रुट टू। मतलब यो जुन डिनोमिनेटर छ डिनोमिनेटरलाई लानु पर्यो, लगेर साइन चेन्ज गरेर न्युमिनेटर डिनोमिनेटरमा मल्टिप्लाई गरिदिने हो सिम्पल।
अब 7 minus 3 root 2 into 1, 7 minus 3 root 2 नै हुन्छ। मुनि कति हुन्छ? 7 plus 3 root 2 छ, यहाँ 7 minus 3 root 2 छ। A plus b a minus b को फर्ममा छ भनेपछि ए को स्क्वायर मतलब 7 को स्क्वायर माइनस बी को स्क्वायर मतलब 3 रुट 2 को स्क्वायर हुन्छ। यतिकै बस्छ 7 माइनस 3 रुट 2 यतिकै बस्यो, 7 को स्क्वायर 49। अब यहाँनिर माइनसको साइन छ, 3 को स्क्वायर 9, 3 को स्क्वायर 9, रुट 2 को स्क्वायर 2 भनेपछि 3 को स्क्वायर 9 इन्टु रुट 2 को स्क्वायर 2, यानि कि कति हुने रहेछ हाम्रो सिम्पल 7 minus 3 root 2 by 49 minus 18। यो गर्दा 7 minus 3 root 2, 49मा 18 गर्दा 9मा 8 घट्यो 1, 4मा 1 1 घट्यो 3, यो हुन्छ हाम्रो एन्सर। ल, सिम्पल डिनोमिनेटरलाई रेसनलाइज गर्दा कसरी गर्नु पर्यो? डिनोमिनेटरलाई लगेर के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, एकपल्ट न्युमिनेटरमा एकपल्ट डिनोमिनेटरमा, तर साइन चेन्ज गरेर। ल, सो I hope clear छ यहाँसम्म। ल, अब यो वाला क्वेसन हेरौँ। यो वाला क्वेसनले के भन्दैछ? 1 बाई 2 प्लस रुट 3लाई रेसनलाइज गर्नु भन्दैछ। सिम्पल रेसनलाइज गर्दा मल्टिप्लाई गर्नु पर्यो। के मल्टिप्लाई गर्नु पर्यो? यो डिनोमिनेटरलाई मल्टिप्लाई गर्नु पर्यो, तर साइन चेन्ज गरेर। यहाँ 2 प्लस रुट 3 थियो, मैले के गरेँ? 2 माइनस रुट 3 गरेर मल्टिप्लाई गरेँ। 2 minus root 3 into 1, 2 minus root 3 नै divided by 2 plus root 3, 2 minus root 3। काहीँ न काहीँ a plus b a minus बीको फर्ममा देख्दैछ भने सिम्पल ए को स्क्वायर भनेपछि 2 को स्क्वायर माइनस बी को स्क्वायर भनेपछि रुट 3 को square, simple 2 minus root 3 by 2 को स्क्वायर 4 माइनस रुट 3 को स्क्वायर 3, कति हुन्छ? 2 माइनस रुट 3 बाई 1 भनेको केही पनि होइन, 2 माइनस रुट 3 नै हो। ल, सो I hope अब रेसनलाइज गर्नु तपाईँलाई साह्रो पर्दैन, क्लियर छ यहाँसम्म। ल, you can just copy this. अब बढौँ अगाडि। प्र्याक्टिस क्वेसन छ एक दुईवटा, यसमा अघि क्वेसन पनि थपिदिन्छु म। 1 बाई रुट 7लाई पनि रेसनलाइज गरेर ट्राई गर्नु होला। ल, 1 बाई रुट 7लाई पनि रेसनलाइज गर्नु होला। एउटा क्वेसन छ 1 by root 5 plus root 2, के पनि गर्नु परेन, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो कतिले? रुट 5 माइनस रुट 2ले न्युमेरेटरमा, डिनोमिनेटरमा पनि रुट 5 माइनस रुट 2ले। यहाँ पनि सिम्पल मल्टिप्लाई गर्नु पऱ्यो कतिले? रुट 7 प्लस रुट 2ले न्युमेरेटरमा, मुनि रुट 7 प्लस रुट 2ले डिनोमिनेटरमा पनि। ल, यो त रुट 7ले डाइरेक्ट मल्टिप्लाई गर्दा भइहाल्छ। ल, सो काइन्डली प्र्याक्टिस this, होइन? प्र्याक्टिस गऱ्यो भने पर्फेक्सन हुन्छ, आफूलाई क्वेसन इक्जामतिर क्वेसन सल्भ गर्नु सजिलो पर्छ। ल, अब जाउँ ल अफ एक्सपोनेन्ट्समा, अब जाउँ ल अफ एक्सपोनेन्ट एन्ड पावरमा। ल, अब हेरौँ के हुन्छ त यसको लहरू। सपोज मेरोमा एउटा बेस छ ए, ए को पावर छ सपोज एम, ए को पावर कति छ? एम। र अर्को छ मेरोमा बेस सेम ए नै छ, तर यसको पावर चाहिँ कति छ? एन छ। यसको पावर चाहिँ कति छ? एन। अगर यस्तो हुँदैछ भने हाम्रो के हुन्छ? जुन यो बेस छ सेम छ दुइटै, भनेपछि बेस चाहिँ कमन बस्छ, तर पावर के हुन्छ? पावर डिफ्रेन्ट छ भने एम इन्टु एन हुन्छ। पावर के हुन्छ? M into N, M into N होइन, मल्टिप्लाई हुँदैछ, मल्टिप्लाई हुँदैछ नि त होइन। ए को पावर एम, यो डट मतलब इन्टु ए को पावर एन, मतलब अब के हुन्छ? पावर प्लस हुन्छ, ए एम प्लस एन हुन्छ। ए को पावर एम डट मतलब इन्टु ए को पावर एन भन्दैछ भनेपछि ए बेस कमन छ, कमन बेसलाई लिए मैले, पावर डिफ्रेन्ट छ, त्यही भएर अगर मल्टिप्लाई हुँदैछ भने के गर्नु पर्यो? पावरलाई एड गर्नु पर्यो। अगर मल्टिप्लाई हुँदैछ भने पावरलाई एड गर्नु पर्यो। ए को पावर एम छ, यसलाई डिभाइड गर्दैछ ए को पावर एनले। अब के हुँदैछ? ए को पावर एमलाई डिभाइड गर्दैछ ए को पावर एनले। अघि मल्टिप्लाई हुँदा पावर के हुँदै थियो? जोडिँदै थियो, एड हुँदै थियो। अब बेस त सेम छ ए, तर अब पावर के हुन्छ? डिभाइड हुँदा सब्ट्र्याक्ट हुन्छ। अघि मल्टिप्लाई हुँदा एड हुँदै थियो, अब डिभाइड हुँदा सब्ट्र्याक्ट हुन्छ पावर। ल, सपोज मेरोमा ए को पावर छ एम र यसको पनि होल पावर सपोज मेरोमा एन छ भने चाहिँ के हुन्छ? सिम्पल ए को पावर M into N हुन्छ। मतलब ए को पावर के हुन्छ? एमएन हुन्छ। मतलब सिम्पल पावर मल्टिप्लाई हुन्छ। अगर यसरी बेस एउटै मात्रै छ जसको पावर कुनै पावर छ एम र त्यसको अगर पावर त्यसको पनि होल पावर ए पावर एम को पनि होल पावर एन छ भने चाहिँ के हुन्छ? ए त ए नै बस्छ, बेस त्यही एउटै छ, पावर के हुन्छ? मल्टिप्लाई हुँदैछ एम इन्टु एन, यानि कि एएमएन हुन्छ। ल, अब लास्ट एउटा छ, एउटा बुझिहालौँ। ल, अगर सपोज मेरोमा बेस छ ए, मेरोमा के छ? बेस ए छ जसको पावर एम छ, जसको पावर एम छ, यो मल्टिप्लाई हुँदैछ। मेरोमा अर्को बेस डिफ्रेन्ट बेस छ बी र यसको पावर पनि एम छ। अब चाहिँ बेस डिफ्रेन्ट छ, बेस डिफ्रेन्ट छ त पावर सेम छ भने के हुन्छ? सिम्पल मेरो बेस मल्टिप्लाई हुन्छ र पावरमा के लाग्छ? एउटा कमन पावर लाग्छ जुन छ एम। ल, भनेपछि के हुन्छ? एबी को पावर कति हुन्छ? एम हुन्छ। सो यति ल छ एक्सपोनेन्ट एन्ड पावरको है, यति लबाट हाम्रो सबै क्वेसन सल्भ भइहाल्छ। ल, सो I hope यो क्लियर छ। यसमा केही पनि छैन। अगर बेस कमन छ र मल्टिप्लाई हुँदैछ भने, बेस कमन छ पावर डिफ्रेन्ट छ भने अब के हुन्छ? अगर मल्टिप्लाई हुँदैछ भने पावर एड हुन्छ, अगर डिभाइड हुँदैछ भने पावर के हुन्छ? अब सब्ट्र्याक्ट हुन्छ। अगर ए को पावर एम को पनि होल पावर एन छ भने ए बेस सेम बस्छ, पावर मल्टिप्लाई हुँदैछ। र अगर बेस डिफ्रेन्ट छ भने के हुन्छ? बेस डिफ्रेन्ट छ तर पावर कमन छ भने के हुन्छ? हाम्रो बेस एकअर्कामा मल्टिप्लाई हुन्छ र पावर त्यही कमन बस्छ। ल, सो I hope यो क्लियर छ। यति याद छ भने अब जस्तो क्वेसन पनि एक्सपोनेन्ट एन्ड पावरको क्वेसन सल्भ भइहाल्छ। ल, सो let's solve गरेर हेरौँ। 17 को पावर 2, 17 को स्क्वायरले मल्टिप्लाई गर्दैछ 17 टु पावर 5 लाई। हामीलाई थाहा छ यस्तो हुँदा के हुन्छ? यो बेस सेम छ, बेस सेम बस्छ। अब खालि हाम्रो के हुन्छ? पावर एड हुन्छ। अगर हाम्रो यसरी मल्टिप्लाईमा छ भने पावर के हुन्छ? जहिले पनि एड हुन्छ। मतलब 17 को power 2 plus 5 7। Simple, very simple. खालि हामीलाई यो ल याद हुनु पर्यो नि त, यो रुल याद हुनु पर्यो। यो रुल याद छ भने हाम्रो अरू सल्भ भइहाल्छ। अब यहाँनिर के भन्दैछ? 5 को पावर 2 को पनि होल पावर 7 भन्दैछ। 5 को पावर 2 त छ, त्यसको पनि होल पावर 7 हुन्छ। यस्तो हुँदा के हुन्छ? 5 2 इन्टु 7 हुन्छ, पावर एकअर्कामा मल्टिप्लाई हुन्छ। हुँदा 5 को पावर कति हुन्छ? 2 7 जा 14। सिम्पल, हामीलाई रुल याद हुनु पर्यो। 23 को पावर 10 र 23 को पावर 7 भन्दैछ। भनेपछि हाम्रो बेस कमन छ, 23 23 कमन हुन्छ। अब 10 माइनस 7 डिभाइडमा छ नि त होइन, डिभाइडमा हुँदा जहिले पनि पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। भनेपछि 23 को पावर कति हुन्छ? 10 माइनस 7 3। अब यहाँ 7 को पावर 3 ले मल्टिप्लाई गर्दैछ, 9 को पावर 3 लाई मल्टिप्लाई गर्दैछ। अब यहाँनिर के छ? हाम्रो बेस डिफ्रेन्ट छ नि त, बेस डिफ्रेन्ट छ, पावर कमन छ भनेपछि पावरलाई कमन लिनु पर्यो। 7 7 जा 49, 7 8 जा 56, 7 9 जा 63 को पावर कति हुन्छ? 3। सिम्पल, अगर बेस कमन छ, पावर डिफ्रेन्ट छ, मल्टिप्लाईमा छ भने के गर्ने हो? कमन बेसलाई एउटा लिने हो, पावरलाई एड गर्ने हो। अगर यसरी कुनै एउटा बेस छ जसको पावर छ त्यसको पनि होल पावर छ भने पावरलाई मल्टिप्लाई गर्ने हो। अगर बेस सेम छ तर पावर डिफ्रेन्ट छ, डिभाइड हुँदैछ भने पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। र अगर बेस डिफ्रेन्ट छ तर पावर कमन छ भने के हुन्छ? बेस मल्टिप्लाई हुन्छ, पावर कमन बस्छ। ल, सो I hope clear छ एक्सपोनेन्ट एन्ड पावरको कुराहरू। अब यो तपाईँहरूको प्र्याक्टिस क्वेसन। ल, अलिकति साह्रो छ तर गर्ने तरिका यही हो। सिम्पल, टूको पावर 2/3 ले मल्टिप्लाई गर्दैछ टूको पावर 1/3 लाई, मतलब बेस सेम छ, अब के हुन्छ? मल्टिप्लाई हुँदैछ भने चाहिँ पावर एड हुन्छ। ल, बेस सेम छ, पावर डिफ्रेन्ट छ, डिभाइड हुँदैछ मतलब सब्ट्र्याक्ट हुन्छ। 3 को पावर 1/5 को पनि होल पावर 4 भन्दैछ भनेपछि मल्टिप्लाई हुन्छ पावर। यहाँ 13 को पावर 1/5, 17 को पावर 1/5 छ भनेपछि 13 इन्टु 17 हुन्छ, पावर कमन हुन्छ। ल, सो I hope clear छ यो लहरू र त्यसको रिलेटेड क्वेसन्सहरू पनि मैले सल्भ गराइसकेँ। यो प्र्याक्टिस क्वेसन्सहरू, सो काइन्डली प्र्याक्टिस it. ल, अब अब हेरौँ, 64 को फाइन्ड भन्दैछ हामीलाई, 64 को पावर 1/2 भन्दैछ, 125 को पावर 1/3 भन्दैछ। फाइन्ड गरौँ। यस्तो खालको क्वेसनमा फाइन्ड केही पनि गर्नु पर्दैन, सिम्पल। अब 64लाई 2 को पावरमा लेखौँ न त, हैन? 164 को पावर 1/2 छ। अब 64लाई केही यस्तो बनाऊँ कि जसको पावर कति होस्, 2 होस् र 1/2 सँग यो काटिन्छ। गर्दाखेरि सिम्पल, नभए एउटा तरिका यो पनि हो। म त सिम्पल, अब यहाँनिर हाम्रो के 64 छ भने 64 भनेपछि के हो? 8 को स्क्वायर हो। 8 को स्क्वायरको पावर 1/2 भन्दैछ, 1/2 भन्दैछ। अब यस्तो फर्ममा हुँदा के हुन्छ, हाम्रो पावर के हुन्छ? अगर कुनै बेस छ जसको माथि पावर छ, त्यसको माथि पनि अझ होल पावर छ भने के हुन्छ? सिम्पल पावर एकअर्कामा के हुन्छ? मल्टिप्लाई हुन्छ। 2 ले 2 काट्यो, 8 को पावर 1, 8 को पावर 1 भनेको 8। सिम्पल। नभए सिम्पल 64 को एलसिएम गरेर यसलाई गर्छु भन्दा पनि हुन्छ। 2 कति जा? 2 3 जा 6, 2 2 जा 4, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा, 2 1 जा। भनेपछि 2 2 2, मतलब यहाँनिर हामीले 1 2 3 4 5 6, छवटा पायो नि त। 2 को पावर 6 को माथि 1 को पावर 2 लगायो हुन्छ। 2 को पावर 6 को माथि 1 को पावर 2 लाउँदा भनेपछि 2 6 इन्टु 1/2 हुन्छ। 2 1 जा 2, 2 3 जा 6, 2 को पावर 3 भनेको केही पनि होइन, 8 हो। ल, सिम्पल छ। 125 को पावर 1/3 भन्दैछ। सिम्पल 125 को एलसिएम गरौँ। 5 25 जा 125, 5 5 जा, 5 1 जा। भनेपछि म यो 125लाई कसरी लेख्न सक्ने रहेछु? 5 को पावर 3 लेख्न सक्ने रहेछु, जसको पावर हुन्छ, होल पावर छ 1/3। 3 ले 3 काट्यो, हाम्रोमा आयो 5 को पावर 1 भनेको केही पनि होइन, सिम्पल 5 मात्रै हो। ल, I hope clear छ। डाइरेक्टली यसरी देखेर गर्छु भन्दा पनि हुन्छ, नभए यो कुनै पनि यसलाई लेख्नु आएन भने, पावरको फर्ममा लेख्नु आएन भने सिम्पल हामी एलसिएम गरेर हेल्प लिने हो। ल, फाइन्ड 9 को पावर 3/2 भन्दैछ। 9 को पावर 3/2, 9 के को स्क्वायर हो? 3 को स्क्वायर हो, होइन? सिम्पल 9 को एलसिएम गर्छु भने पनि 3 3 जा 9, 3 1 जा 3, 3 इन्टु 3 हुँदैछ। मतलब 9 रहेछ 3 को स्क्वायर, जसको माथि होल पावर छ 3/2। 2 ले 2 काट्यो, रह्यो हाम्रोमा 3 को पावर 3। 3 को पावर 3 भनेको 3 नै 3 टाइम्स मल्टिप्लाई हुनु हो। 3 इन्टु 3 इन्टु 3, 3 3 जा 9, 9 3 जा 27 भइगयो त, सिम्पल छ। 16, 16 के हो त? 16, 2 8 जा 2, 4 जा 2, 2 जा 2, 1 जा 2, 2 2 जा 4, 2 2 जा 4, 4 4 जा गऱ्यो भने 16 हुन्छ। 4 4 जा नगरौँ यसलाई, 4 4 जा नगरौँ, यसलाई 2 कै पावरमा लेख्नु, किनभने 4 छ नि त, होइन? भनेपछि म यसलाई 1 2 3 4, चारवटा 2, 1 2 3 4, 2 अघि मेटेछ फेरि, 2 2 2 2, मतलब चारवटा 2 को फर्ममा लेख्न सक्ने रहेछु। मतलब 2 को पावर 4, जसको माथि होल पावर कति हुन्छ? 3/4। 4 ले 4 काट्यो, आयो हाम्रोमा 2 को पावर 3 भनेको केही पनि होइन, 2 इन्टु 2 इन्टु 2 हो। 2 नै 3 टाइम्स आफैमा मल्टिप्लाई हुनु, 2 2 जा 4, 4 2 जा 8, सिम्पल। सो यो थियो, यहाँ आएर हाम्रो च्याप्टर एन्ड हुन्छ। सो I hope जति मैले पढाएँ अहिलेसम्म, रेसनलाइज गर्नुदेखि लिएर गएको सिम्प्लिफाई गर्नु, एड, मल्टिप्लाई, डिभाइड, त्यहाँदेखि सिम्प्लिफाई गर्नुहरू भयो, रेसनलाइज गर्नुपर्ने कुराहरू र फाइनली जुन हामीले ल अफ एक्सपोनेन्ट एन्ड पावरको लहरू हेऱ्यौँ र जति पनि हामीले यो न्युमेरिक क्वेसन्सहरू सल्भ गऱ्यौँ, यहाँबाट I hope clear छ। प्र्याक्टिस क्वेसन्सहरू लेखिदिएको छु मैले। So I hope you will practice. So finally अब चाहिँ अलिकति टाइम पाउँदैछु बिस्तारै बिस्तारै। सो बिस्तारै बिस्तारै अब चाहिँ सबै सब्जेक्टको लेक्चर, सबै अब म लेक्चर बिस्तारै बिस्तारै हाल्दै जान्छु। अफलाइनमा हामीले निकै पढिसक्यौँ है, अफलाइनमा हामीले निकै पढिसक्यौँ र त्यही कुराहरू रिपिट हुन्छ, रिभिजन गर्नुमा हेल्प हुन्छ भिडियोजको थ्रुबाट। र अरू अरू टाढा टाढा बसेर बस्नुहुनेहरू काइन्डली होइन भिडियोहरू हेर्नुहोस्, अलिकति आफूलाई आफ्नो हेल्प हुन्छ आफ्नो इक्जामतिर। ल, सो होप, म आशा गर्छु अब मेरो पनि अलिकति टाइम पाएर म एभ्री डे अपलोड गर्नु सकौँ भिडियोहरू, होइन, ताकि स्टुडेन्ट्सहरूकोसम्म पुगोस्। नभए it was almost 15 days, 15 days भइसकिसक्यो, एउटा पनि अपलोड गरेर लेक्चर आएको छैन है युट्युबमा। सो फाइनली अब यो आउनेवाला छ, यो आउँछ अब। काइन्डली हेर्नु होला, रिभिजन गर्नु होला, प्र्याक्टिस। यसरी नै म अब ट्राई गर्छु डेली म भिडियोजहरू अपलोड गर्ने। So I hope all of you are fine है, you are studying, पढ्नु हुँदै होला होइन। बिस्तारै बिस्तारै टेस्टहरू पनि आउँदै जाँदैछ है। बिस्तारै बिस्तारै यो हाफ इयरली पनि एप्रोच गर्दै जान्छ हामीलाई होइन। सो त्यही अनुसारले म सिलेबस कभर गर्ने कोसिस गर्छु। Thank you so much. Jai Hind.